यो संसारमा त्यही मानिस अगाडि बढ्छ जो समयमा डिसिजन लिएर सही काम गर्न सक्छ। भनेको कुरा तपाईको के हो? स्पष्ट रूपले म हजुरलाई यही भन्न चाहन्छु कि तपाई लुम्बिनी विकास बैंक लिमिटेडको एक्जामिनेसनको प्रिपरेसन गर्नु भइरहेको छ भने अब यदि हजुरलाई पास नै हुने र तपाईलाई भएर जब गर्नु छ भने म हजुरलाई हाम्रो जुन कोर्स रहेको छ त्यो कोर्स रिकमेन्ड गर्छु। र यो कोर्समा हजुरलाई के के मिल्छ? Recorded video, PDF notes, live class र साथैमा तपाईलाई जब नलागेसम्म सपोर्ट मिल्छ। आज तपाई यो कोर्स किनिहाल्नुहुन्छ भने 10 मिनटभित्र हजुरलाई लुम्बिनी विकास बैंकको त मिल्छ, साथसाथमा नेपालको जति तपाईको प्राइभेट बैंक जुन रहेको छ त्यसको सी लेभलको बेसमा रेकर्डेड भिडियो, PDF notes हामीहरू हजुरलाई प्रोभाइड गरिदिन्छौँ। कुरा रह्यो तपाईको अब लाइभ क्लास। लाइभ क्लास तपाईको बिहान 5 बजेदेखि लिएर 6 बजेसम्म हुन्छ भने बेलुका तपाईको 8 बजेदेखि लिएर 9 बजेसम्म दुईटा समयमा हुन्छ। हजुरलाई जुन बेला टाइम मिल्छ त्यो बेला जोइन गर्न सक्नुहुन्छ। र तपाईको पोइन्ट नम्बर तपाईको 4 मा जब नलागेसम्म सपोर्ट। हजुर त राम्रोसँग जब पढ्नुहुन्छ भने यही बैंकमा तपाईको 100% जब लागिहाल्छ। सबै कुरा हामीहरू हजुरलाई प्रोभाइड गरिदिन्छौँ, मात्र हजुरलाई राम्रोसँग ध्यान दिएर पढ्नुपर्छ। बाई चान्स तपाईको यसमा जब लागेन भने अन्य बैंकको पनि तपाईको भ्याकेन्सी आउँछ भने त्यसको पनि हामीहरू के गरिदिन्छौँ, प्रिपरेसन गराइदिन्छौँ। र हजुरलाई मात्र 3000 मा एक पटक पेमेन्ट गर्नुहोस् र जब नलागेसम्म ढुक्कसँग बसेर पढ्नुहोस्। भनेको मैले के भन्न खोजेको, टाइममा डिसिजन लिएर टाइममा यदि तपाई सबै कुरा हासिल गर्नु भएन भने प्राइभेट ब्याङ्किङको तपाईको लिमिटेड एज हुन्छ, एज तपाईको बढी भइहाल्छ भने पछि गएर हजुरको फेरि जब खान तपाईको के भइहाल्छ, अप्ठ्यारो पर्छ, तपाईको जब नै लाग्दैन। र पछि गएर भन्नुहुन्छ कि भगवानले हजुरलाई दुःख दिनुभएको छ। तर जब तपाईको हात खुट्टा राम्रो छ, आँखा तपाईसँग छ, जब तपाईको नाक कान र मुख राम्रो छ, अपाङ्ग हुनु हुँदैन भने भगवानले सबै कुरा हजुरलाई दिनुभएको छ र त्यति नै समय भगवानले हजुरलाई दिनुभएको छ जति समय एलन मस्क, बिल गेट र तपाईको अम्बानी अडानीलाई दिनुभएको छ। मात्र जिन्दगीमा त्यही मान्छे अगाडि बढ्छ जसले राइट समयमा राइट डिसिजन लिएर अगाडि जान्छ। मात्र मोबाइल चलाएर साथीहरूसँग टाइम स्पेन्ड गरेर म भोलिबाट पढ्छु, सर्ट लिस्ट भएपछि म पढ्छु, 3000 पैसा मेरो बर्बाद भइहाल्छ, म किन कोर्स लिउ भनेर भने तपाईको यो सोचले तपाईलाई अगाडि बढ्नबाट रोकिरहेको छ। आफ्नो सोच छ त्यो सोचलाई आफ्नो बदल्नुहोस् र आफ्नो तपाईको जिन्दगी बनाउनुहोस्। मात्र तपाईको 3000 मा जब कोर्स किन्नुहुन्छ भने जब नलागेसम्म हजुरलाई हामीहरू पढाउँछौँ र हजुरको जब एनी how लागिहाल्छ, हजुरको लाइफ सेटल भइहाल्छ, बेटर भइहाल्छ। ब्याङ्किङ सेक्टर तपाईको जुन छ यसमा तपाईको एउटा इमेज पनि हुन्छ कि फल्नाको छोराछोरी ब्याङ्कमा काम गर्छन् भनेर, त्यसको बुवा त्यति मेहनत गरेर पढायो र त्यसको छोराछोरीको ब्याङ्कमा त जब लाग्यो, त्यसको बुवाको मेहनतको फल प्राप्त भएको छ। तर यदि तपाई त्यो सक्सेसफुल हुनु भएन, तपाईको बुवाको मेहनत, आमाको मेहनत, जति स्ट्रगल गर्नुभएको छ त्यसको मेहनत तपाईको त्यो टाइम वेस्ट गरेर तपाई पछ्ताउनुहुन्छ। हजुरको बुवाको पनि तपाईको पढाउनुलाई कति मेहनत गरेर पढाउनु भएको छ भने त्यो पनि तपाईको फल यदि प्राप्त गर्नु भएन भने पछि गएर भविष्यमा हजुरलाई रुन बाहेक केही पनि हुँदैन। आज तपाईलाई अहिलेबाट नै सोच हजुरलाई चेन्ज गर्नुपर्छ। आफ्नो भविष्य राम्रो बनाउनका लागि हजुरलाई समय दिनुपर्छ। मात्र 3000 पेमेन्ट गर्नुहोस्, ढुक्कसँग राम्रोसँग बसेर पढ्नुहोस्। हजुरको भविष्य आवश्यक नै तपाईको बन्नेवाला छ। हजुरको जिन्दगीको तपाईको जुन दुःख छ त्यो टाढा हुनेवाला छ।
हामीहरू 100% ग्यारेन्टी लिन्छौँ, हजुर पास भइहाल्नुहुन्छ राम्रोसँग पढ्नुहुन्छ भने। रिटन एक्जामिनेसनको साथसाथमा इन्टरभ्यूको पनि हामीहरू प्रिपरेसन गराउँछौँ र तपाईलाई जुन छ हामीहरू सकेसम्म जति हुन्छ जति हामीहरू हजुरलाई साथ दिन्छौँ र हजुरको भविष्यलाई हामीहरू राम्रो बनाउँछौँ। यो भिडियो हजुर युट्युब मार्फत, टिकटक मार्फत र तपाईको अन्य प्लेटफर्मबाट मार्फत हेर्नु भइरहेको छ भने त्योलाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला, फलो गर्न पनि नभुल्नुहोला, किनकि धेरै कुराको तपाईको भ्याकेन्सीको अपडेट त्यहाँबाट हजुरलाई मिल्छ। र यदि हजुरलाई आफ्नो भविष्य बनाउनु छ भने व्हाट्सएप नम्बर तपाईको छ +9779764761428 मा कन्ट्याक्ट गरी आफ्नो भविष्य राम्रो बनाउन सक्नुहुँदो रहेको छ। घर बसी बसी अनलाइन क्लास गरी ब्याङ्किङ सेक्टर अन्तर्गत आफ्नो जुन रहेको छ लक्ष्य जुन रहेको छ तपाई त्यो प्राप्त गर्न सक्नुहुँदो रहेको छ। प्रिय विद्यार्थी भाइ बहिनीहरू, आजको तपाईको यो फ्री क्लासको तपाईको जुन भिडियो छ यसमा मैले दुईटा सब्जेक्टको कुरा समावेश गरेको छु। एउटा सब्जेक्ट तपाईको छ क्वान्टिटेटिभ एप्टिट्युड भने अर्को तपाईको सब्जेक्ट छ लोजिकल रिजनिङ। र लोजिकल रिजनिङको म पाँचवटा मात्र तपाईको सल्भ गर्न गइरहेको छु, तर तपाई यो प्रश्न हेर्नु नै पर्दो रहेको छ, हजुरको लागि नै फाइदा हुनेवाला छ, किनकि एक्जामिनेसनको पोइन्ट अफ भ्यूले यो महत्त्वपूर्ण नै छ, किनकि यो पाँचवटा प्रश्न नै तपाईको जुन छ विगतको समयमा तपाईको ब्याङ्किङ सेक्टरमा, तपाईको प्राइभेट ब्याङ्किङ सेक्टरमा सोधेको नै प्रश्न रहेको छ। प्रिय विद्यार्थी भाइ बहिनीहरू, तपाईको प्रश्न नम्बर 1 तपाईको जुन छ यो तपाईको डेट एन्ड क्यालेन्डर तपाईको सब्जेक्ट तपाईको जुन क्वान्टिटेटिभ एप्टिट्युड रहेको छ त्यस अन्तर्गत तपाईको एउटा च्याप्टर रहेको छ डेट एन्ड तपाईको जुन क्यालेन्डर, त्यसै अन्तर्गत तपाईको रहेको छ। प्रश्न नम्बर तपाईको 1 मा के भन्न खोजेको हो, यदि तपाईको 20 मार्चको 2024 को वेडनेसडे छ भने तपाईको 20 मार्च तपाईको 2000 तपाईको 24 को अब के हुन्छ भनिरहेको छ। 20 मार्च तपाईको के हुनुपर्छ 2012। 20 मार्च तपाईको के भनिरहेको छ यहाँ हेर्नुस्, 20 मार्च तपाईको यहाँ 2012। प्रश्न अलिकति यहाँ मैले के गरिदिएको छु मिस्टेक, तपाईको यहाँ टाइप भइसकेको छ। मार्च तपाईको 20 तपाईको 2024 हुनुपर्छ भने तपाईको त्यहाँ के हुनुपर्छ, मैले 2012 गरिदिएको छु। त्यसै कारण तपाईको के भएको छ यहाँ अब तपाईको मिस्टेक भयो। अब मैले 24 बाट मैले 12 गरिदिएँ, ठिक छ। प्रश्न तपाईको स्पष्ट रूपले के भन्न खोजेको, तपाईको मार्च 20 2024 को तपाईको वेडनेसडे हो भने अब तपाईको जुन छ तपाईको मार्च 20 2012 को तपाईको कुन दिन हुन्छ यो कुरा हजुरलाई पत्ता लगाउनु छ। प्रिय विद्यार्थी भाइ बहिनीहरू, प्रश्न अलिकति हजुरलाई राम्रोसँग ध्यान दिएर हेर्नुपर्छ। तपाईको मार्च 20 भनेको छ र तपाईको दिन वेडनेसडे दिएको छ र 2024 र 2000 तपाईको 12 भनेको छ। भनेको 2000 तपाईको जब 24बाट तपाईको 2012 घटाउनुहुन्छ भने तपाईको कतिको डिफरेन्स आयो 12। र अब तपाईलाई के हेर्नु पर्दो रहेको छ, 2024 र 2012 को बिचमा कतिवटा लिप इयर छ, तपाईको कतिवटा छ, तीनवटा। एउटा 2000 तपाईको कुन हुन्छ, 2000 तपाईको 16 भयो र तपाईको के भयो, तपाईको हामीहरूको 2000 तपाईको जुन छ 20 भयो र 2000 तपाईको के भयो 24 भयो। अब धेरै विद्यार्थी भाइ बहिनी भन्नुहुन्छ कि सर 2012 पनि लिप इयर हो, 2012 पनि तपाईको लिप इयर हो, तर मैले यहाँ 2012 तपाईको लिप इयरमा किन मैले इन्क्लुड गरेन, किनकि तपाईको फरवरी पछि तपाईको मार्च आउँछ, फरवरी महिना तपाईको यो बितिसकेको छ भने हामीको 2012 यहाँ लिप इयरमा लिँदैनौँ, किनकि तपाईको फरवरी बितिसकेको छ भने त्यसमा तपाईको लिप इयर परेन। यहाँ तपाईको अब कतिवटा लिप इयर आयो, यहाँ तपाईको अब तीनवटा लिप इयर आयो, 12 प्लस तपाई 3 गरिदिनुहुन्छ भने तपाई कति भयो 15। अब 15 तपाईको के भएको छ, 15 तपाईको जुन आएको छ भने 7 डिभाइडेड बाई तपाईको गर्नुहुन्छ भने तपाई 2 सम्म पढ्नुहुन्छ भने आयो तपाईको 14 र 1 रिमाइन्डर आयो। अब तपाईको जुन 1 रिमाइन्डर आएको छ वेडनेसडेबाट तपाईलाई के गर्नुपर्छ, 1 माइनस गर्नुपर्दो रहेको छ। किन वेडनेसडेबाट तपाईलाई 1 माइनस गर्नुपर्छ, किनकि तपाईको यहाँ जुन छ तपाईको प्रश्नमा वर्तमान कालबाट तपाईको बितेको समयमा भूतकालमा लगिरहेको छ भने जति रिमाइन्डर आउँछ त्यो रिमाइन्डरलाई हजुरलाई माइनस गर्नु पर्दो रहेको छ। यदि भविष्य कालमा लगेको भए जति रिमाइन्डर आउँछ त्यो रिमाइन्डरलाई हजुरलाई के गर्नुपर्छ? प्लस गर्नुपर्छ। वेडनेसडे छ, वेडनेसडेबाट तपाई एक दिन जब पछाडि जानुहुन्छ भने तपाईको कुन दिन आउँछ? तपाईको ट्युसडे। त्यसै कारण हजुरलाई के गर्नुपर्छ? ट्युसडेमा टिक मार्क लगाउनु पर्छ। त्यस्तै गर्दा प्रिय विद्यार्थी भाइ बहिनीहरू, तपाईको प्रश्न नम्बर 2 पनि तपाईको डेट एन्ड क्यालेन्डरबाट नै म लिएर उपस्थित भइसकेको छु। प्रश्न नम्बर तपाईको यहाँ जुन छ फरवरी तपाईको 25 2005 को फ्राइडे हो भने तपाईको मार्च 25 तपाईको 2005 को अब कुन दिन तपाईको रहेको छ भनिरहेको छ। तपाईको साल तपाईको जुन छ तपाईको त्यो सेम नै छ, मात्र फरवरी महिनापछि तपाईको मार्च महिना तपाईको लगिरहेको छ। अब तपाईलाई के हेर्नु पर्दो रहेको छ? तपाईको 2000 तपाईको जुन 5 रहेको छ यो तपाईको लिप इयर होइन, अर्डिनरी इयर हो। अर्डिनरी इयर हो भने तपाईको फरवरी कति दिनको हुन्छ? 28 दिनको। 28बाट तपाई 25 घटाइदिनुहुन्छ भने 3 दिन बाँच्यो र तपाईको मार्च तपाईको 25 छ, त्यसमा तपाई 3 दिन जोडिदिनुहुन्छ भने टोटल तपाई कति भयो? 28। र यो 28लाई तपाई 7लाई डिभाइड गर्नुभयो, 4सम्म पढिदिनुहुन्छ भने तपाई कति भयो? 28। र 28बाट 28 माइनस गरेर तपाईको 0 भयो। भनेको यसमा तपाई 0 प्लस गर्नुहुन्छ भने तपाईको फ्राइडेको नै तपाईको के आयो? फ्राइडे आयो। यसमा तपाईको केही पनि के भएको छैन, चेन्ज तपाईको गर्न मिल्दैन। प्रिय विद्यार्थी भाइ बहिनीहरू, प्रश्न तपाईको 1 र प्रश्न नम्बर 2 तपाईको सजिलो नै छ। हजुर बुझिसक्नु भएको छ भने ठिकै छ, बुझ्नु भएको छैन भने प्रिमियम क्लास लिएर राम्रोसँग बुझी बुझी क्लास गर्नुहोस्। हजुरको भविष्य उज्यालो हामीहरू बनाइदिन्छौँ, मात्र हजुरलाई राम्रोसँग पढ्नु पर्दो रहेको छ। प्रिय विद्यार्थी भाइ बहिनीहरू, अब तपाईलाई यहाँ म दुईटा फिगर बनाउन गइरहेको छु। त्यही फिगरको बेसमा हजुरलाई के गर्नु पर्दो रहेको छ? एन्सर तपाईलाई यहाँ बनाउनु पर्दो रहेको छ, एन्सर निकाल्नु पर्दो रहेको छ। यो तपाईको क्युब एन्ड डाइसबाट तपाईको छ। यो पनि एक्जामिनेसनको पोइन्ट अफ भ्यूले तपाईको धेरै महत्त्वपूर्ण नै रहेको छ। धेरै ब्याङ्कको तपाईको एक्जामिनेसनमा तपाईको सोधेको नै प्रश्न रहेको छ। त्यसै कारण तपाईको माझमा म लिएर उपस्थित भइसकेँ कि हजुर राम्रोसँग पढ्नुहोस्, हजुरको भविष्य उज्यालो बनिहाल्छ भने हामीलाई पनि के हुन्छ? खुसी लाग्छ। प्रिय विद्यार्थी भाइ बहिनीहरू, अब तल दिएको तपाईको जुन क्युब छ, डाइस छ, तपाईको त्यो डाइसको बेसमा हजुरलाई फाइन्ड गर्नु पर्दो रहेको छ 4 को अपोजिट तपाईको कुन हुन्छ भनेर। सबैभन्दा पहिला प्रिय विद्यार्थी भाइ बहिनीहरू, तपाईको 1 हुन्छ, 2 हुन्छ, 3 हुन्छ, 4 हुन्छ, 5 हुन्छ। अब तपाईको 4 को अपोजिट तपाईको सोधिरहेको छ भने तपाईको के हुन्छ यो कुरा हजुरलाई निकाल्नु पर्दो रहेको छ। फिगर अलिकति राम्रोसँग हजुरलाई ध्यान हेर्नु पर्दो रहेको छ। फिगर तपाईको यो क्लकवाइज तपाईको टर्न गरिएको छ र दुई पटक तपाईको टर्न गरिएको छ, किनकि एक पटक तपाई टर्न गर्नुहुन्छ भने यहाँ तपाईको 1 आउँछ र तपाईको दुई पटक जब टर्न गर्नुहुन्छ भने 1 तपाईको यहाँ गइहाल्छ र तपाईको 3 जस्ट यसको पछाडि गइहाल्छ र तपाईको यहाँ जुन छ तपाईको 4 यहाँ आइहाल्छ। 4 पहिला टर्नमा तपाईको यहाँ आएको थियो, त्यसपछि यहाँ आइहाल्छ र तपाईको अब 3 को अपोजिट तपाईको जस्ट 4 रहेको छ। दिएको अप्सन मध्ये तपाईको 4 को अपोजिट तपाईको जस्ट के रहेको छ? 3 रहेको छ। 4 को अपोजिट तपाईको के रहेको छ? जस्ट तपाईको 3 रहेको छ र 3 को अपोजिट के रहेको छ? 4 रहेको छ। त्यो दुवैजना एक आपसका अपोजिट रहेका छन्। लाइभ क्लासमा झन् डिटेलमा हजुरलाई हामीहरू यो बुझाउँछ प्रिमियम क्लासमा। र त्यस्तै गर्दा प्रिय विद्यार्थी भाइ बहिनीहरू, प्रश्न नम्बर अब तपाईको 4 पनि एक्जाममा सोधेको नै प्रश्न रहेको छ। प्रश्न नम्बर 4 तपाईलाई के भनिरहेको छ? यदि तपाईको कुनै पनि तपाईको कमोडिटी रहेको छ त्यसलाई 30% डिस्काउन्ट गर्नुहुन्छ भने त्यसले 30 कति पर्सेन्टलाई कतिले घटिरहेको छ? 30% is equal to तपाईको 90 भने हजुरलाई सबैभन्दा पहिला 100% को निकाल्नुपर्छ। 90 डिभाइडेड बाई तपाई 30 गरिदिनुहुन्छ इन्टु 100 गर्नुहुन्छ भने तपाईको कति आयो? 300। अब तपाईको डिस्काउन्ट तपाईको जुन छ तपाई 20% मा भयो भने अब त्यो प्राइसको कमोडिटीको मूल्य कति रहेको छ यसको तपाई 80% निकालिदिनुहोस्। के निकालिदिनुहोस्? 80% अफ तपाईको यहाँ 300 भनेको 80 डिभाइडेड बाई 100 इन्टु तपाईको 300 गर्नुहुन्छ भने कट्यो र तपाईको 80 इन्टु 3 गरिदिनुहुन्छ भने तपाईको कति आयो? 240। 240 तपाईको अप्सन सीमा छ। तपाईलाई के गर्नुपर्छ? त्यसमा टिक मार्क लगाउनुपर्छ। त्यस्तै गर्दा प्रिय विद्यार्थी भाइ बहिनीहरू, प्रश्न नम्बर तपाईको 5 पनि एक्जामिनेसनको पोइन्ट अफ भ्यू धेरै महत्त्वपूर्ण नै छ। कतिपटक तपाईको एक्जामिनेसनमा सोधिसकेको छ भने आउन पनि एक्जामिनेसनको लागि तपाईको धेरै महत्त्वपूर्ण नै रहेको छ। यो तपाईको प्रश्न लेटर कोडिङबाट तपाईको रहेको छ।
कोडेड भाषामा तपाईको रिजन इक्वल टु SFBTPO छ भने तपाईको थिङको कोड के हुन्छ? अलिकति राम्रोसँग ध्यान दिनुहुन्छ भने तपाईको आर पछि एस आउँछ, ई पछि एफ आउँछ, ए पछि बी आउँछ, एस पछि टी आउँछ, ओ पछि पी आउँछ, एन पछि तपाईको ओ आउँछ, प्लस 1 छ भने तपाईको टी पछि यु आउँछ, एच पछि आई आउँछ, आई पछि जे आउँछ, एन पछि ओ आउँछ, के पछि तपाईको एल आउँछ। अप्सन नम्बर तपाईको ए मा जुन छ तपाईको त्यो सही उत्तर हो। प्रिय विद्यार्थी भाइ बहिनीहरू, हजुरलाई आजको यो फ्री क्लासको भिडियो हजुरलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला र प्रिमियम क्लास लिनको लागि पनि हजुरलाई जुन रहेको छ वाट्सएप नम्बर स्क्रिनमा नै रहेको छ, कन्ट्याक्ट गर्न पनि नभुल्नुहोला।